के कलाकारले महँगो पारिश्रमिक माग्नु आफैमा एउटा गल्ती काम हो? के नेपाली सिनेमाको बजार अनुसार अहिले कलाकारले जुन तरिकाले पारिश्रमिक मागिरहेका छन् त्यो आफैमा गल्ती हो, वा भनौँ कलाकारलाई महँगो पारिश्रमिक दिएर सिनेमा खेलाइरहेका छन् निर्माताले, त्यो के निर्माताको एउटा पीडा हो या कलाकार र निर्माता बीचको भएको सहमतिमा अरूले बोलिराख्न आवश्यक छैन? आज हामी दर्शकको मत लिनेछौँ यो विषयमा। नमस्कार दर्शकबिन, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। आदरणीय दर्शकबिन, सबैभन्दा पहिला तपाईँलाई हामी नायिका स्वस्तिमा खड्काले एउटा कार्यक्रममा बोलेको यो अभिव्यक्ति यहाँ प्रस्तुत गर्दैछौँ, जुन अभिव्यक्तिमा हिट नेपाल लगायत थुप्रै युट्युब च्यानलमा जब यो भिडियो अपलोड भयो त्यसपछि स्वस्तिमाको पक्ष र विपक्षमा थुप्रै खालका प्रतिक्रियाहरू दर्शकले दिनुभएको छ। एकपटक तपाईँले फेरि स्वस्तिमा खड्काको यो भनाइलाई राम्रोसँग हेर्नुहोस्।
अब लिनुहुन्छ भने जायज हो, दिनुहुन्छ भने अब लिने र दिने मान्छे दुवैजना खुसी हुनुहुन्छ भने जायज हो होइन। तर अब मैले बाहिर ल्याउने कुरामा चाहिँ म चाहिँ उहाँहरूलाई मान्छु जसले बाहिर ल्याउन सक्नुहुन्छ, आफ्नो उमेर र पारिश्रमिक भनिन्छ नि होइन। मेरो त उमेर त म भन्छु, पारिश्रमिक चाहिँ म चाहिँ अलिकति लुकाएर राख्छु। तर अब यस्तो मलाई चाहिँ के लाग्छ भने अन अ सिरियस नोट, मैले 20 लाख पारिश्रमिक लिन्छु भने चाहिँ 50 लाखको अडियन्स चाहिँ मैले तान्न सक्नुपर्छ। त्यति चाहिँ तान्यो भने चाहिँ मैले एटलिस्ट 15 लाख 20 लाख लिएँ भनेर चाहिँ नाक पनि फुलाउन अलिकति हुन्छ नि मिल्छ। नभए चाहिँ अलिकति 20 लाखको फिल्म गरेर प्रड्युसरको हातमा चाहिँ 5 लाख पनि परेन भने चाहिँ अलिकति अप्ठ्यारै हुन्छ।
आदरणीय दर्शकवृन्द, नायिका स्वस्तिमा खड्काले कुनै पनि कलाकारले 20 लाख रुपियाँ पारिश्रमिक लिन्छ भने उसले 50 लाख रुपियाँ रिटर्न गर्ने क्षमता राख्नुपर्छ भनेर एउटा कार्यक्रममा बोलेकी थिइन् र 20 लाख रुपियाँ पारिश्रमिक भन्ने बित्तिकै पछिल्लो समयमा नायिका पूजा शर्माले 20 लाख रुपियाँ पारिश्रमिक लिइरहेकी छन्। त्यस कारणले गर्दा पनि धेरैले उनको भनाइ पूजा शर्माप्रति इङ्गित रहेको बताएका छन्। तर नायिका स्वस्तिमा खड्काले भने यो कुनै व्यक्ति वा कुनै व्यक्तिलाई पर्सनल रूपमा इङ्गित गरेको भन्दा पनि समग्रमा एउटा प्रश्नको आफूले जवाब दिएको र कलाकार भइसकेपछि राम्रो पारिश्रमिक लिएपछि त्यो अनुसारको रिटर्न पनि गर्न आवश्यक छ भनेर आफूले भन्न खोजेको भनेर आफ्नो स्पष्टीकरण दिएकी छन्। र स्वस्तिमा खड्काको यो भनाइमा नायिका नीता ढुङ्गानाले समर्थन गरेकी छन्। स्वस्तिमा खड्का 100% सही छिन् भनेर नायिका रीता ढुङ्गानाले स्ट्याटस लेखेकी छन् र नीता ढुङ्गानाले पनि स्वस्तिमा खड्काको भनाइलाई समर्थन गरेकी छन्। स्वस्तिमा खड्काको यो भनाइ सार्वजनिक भएपछि यति बेला सिनेमा इन्डस्ट्रीमा कलाकारले पारिश्रमिक लिएपछि त्यसलाई रिटर्न गर्न सक्नुपर्छ भन्ने खालको एउटा बहस पनि चलिरहेको छ र अर्कोतिर कलाकार र निर्माता बीच हुने सहमतिमा अरू बोलिराख्न आवश्यक छैन भन्ने पनि चलिरहेको छ। तर स्वस्तिमा खड्काको भनाइ सार्वजनिक भएपछि मात्र यो बहस सुरु भएको होइन। यो बहस जब नायक अनमोल केसीले चलचित्र क्रीका लागि 20 लाख रुपियाँ पारिश्रमिक लिए त्यसपछि सुरु भएको बहस हो र अहिले अनमोल केसी 40-50 लाखसम्म पारिश्रमिक लिन्छन् र अनमोल केसीले 40-50 लाख रुपियाँ पारिश्रमिक लिएको चर्चा चलेसँगै त्यसको चर्चा झन बढी हुन्छ र कलाकारहरूले पारिश्रमिक बढी लिँदाखेरि विशेष गरी तपाईँलाई जानकारी गरौँ, निर्माताहरूले सिनेमै बनाउन नसकेको र धेरै निर्माताहरू विस्थापित हुन थालेको भन्ने खालका तर्कहरू पनि आइरहेका छन्। कलाकारले बढी पारिश्रमिक मागिदिँदा यति बेला सिनेमाका हिरो हिरोइन लिनको लागि पनि गाह्रो परिरहेको भन्ने खालका चर्चा परिचर्चाहरू र टिप्पणी पनि भएका छन् र कलाकारले बढी पारिश्रमिक लिनु हुँदैन भन्ने पनि एक प्रकारको चर्चा छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, पछिल्लो समयमा नेपाली फिल्म इन्डस्ट्रीमा सर्वाधिक धेरै पारिश्रमिक लिने नायक नायिकाहरूमा विशेष गरी नायक अनमोल केसी पर्छन्, जसले एउटा सिनेमाबाट 40-50 लाखसम्म पारिश्रमिक लिएको चर्चा मिडियामा आउने गर्छ। हुन त अहिलेसम्म कुनै पनि कलाकारले पारिश्रमिक सार्वजनिक गरेर मैले यति लिएँ भनेका पनि छैनन् र दिने निर्माताले पनि मैले यति दिएँ पनि भनेका छैनन्। निर्माता र कलाकारको सहमतिमा एक प्रकारको पारिश्रमिकको एग्रिमेन्ट हुने गर्छ र तर कलाकारहरूले लिएको पारिश्रमिक मिडियामा छिटोभन्दा छिटो आउने गर्छ। नायक प्रदीप खड्काले पनि 25-30 लाखसम्म पारिश्रमिक लिएर सिनेमा गरेको भन्ने खबरहरू सार्वजनिक भए। लिली बिली, त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ चलचित्र रोज लगायतका सिनेमामा उनले महँगो पारिश्रमिक लिएको भन्ने चर्चा चल्यो। त्यस्तै गरी नायक पल शाहले पनि 15-20 लाखसम्म पारिश्रमिक लिएर सिनेमा साइन गरेको भन्ने चर्चा चल्यो। त्यस्तै गरी तपाईँलाई जानकारी गरौँ, पछिल्लो समयमा विशेष गरी नायिका पूजा शर्मा सर्वाधिक पारिश्रमिक लिने नायिकामा परेकी छन्। पूजा शर्माले दुईवटा सिनेमामा ब्याक टु ब्याक 20 लाख रुपियाँ पारिश्रमिक लिइन्। पोइ परो कालेमा उनले 20 लाख रुपियाँ पारिश्रमिक लिएकी थिइन्। त्यस्तै गरी चलचित्र सम्हालिन्छ कहिले मनमा उनले 15 लाख रुपियाँ पारिश्रमिक लिएकी छन् भने एउटा नयाँ चलचित्र जुन दार्जिलिङका निर्माताले बनाउँदैछन् त्यो सिनेमाको लागि पूजा शर्माले 20 लाख रुपियाँ पारिश्रमिक लिएकी छन्। दर्शकवृन्द, नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह पनि महँगो पारिश्रमिक लिने नायिकामा पर्छिन्। साम्राज्ञी राज्यलक्ष्मी शाहले चलचित्र मारुनीको लागि 15 लाख, त्यस्तै गरी चलचित्र रातो टीका निधारमाको लागि 16 लाख रुपियाँ पारिश्रमिक लिएकी छन् र पूजा शर्मा सर्वाधिक धेरै पारिश्रमिक लिने नायिकामा परेकी छन् भने त्यसपछि साम्राज्ञी राज्यलक्ष्मी शाह अर्को महँगो नायिकाको रूपमा परेकी छन्। दर्शकवृन्द, अब तपाईँलाई जानकारी गराउँछौँ ती बाहेक अन्य नायिकाहरू स्वस्तिमा खड्का, त्यस्तै गरी प्रियङ्का कार्की, केकी अधिकारी, नम्रता श्रेष्ठ लगायतले पनि राम्रो पारिश्रमिक बुझ्ने गरेका छन् र नेपाली सिनेमा।
बजेटको जुन तरिकाले स्तर उन्नति भइरहेको छ, प्राविधिक रूपमा कलाकारको पारिश्रमिक, प्राविधिकको पारिश्रमिक, निर्देशकको पारिश्रमिक, सबैजनाको पारिश्रमिक बढिरहेको अवस्था छ। किनकि समाज पनि अलिकति महँगिँदैछ, देश पनि महँगिँदैछ, समय परिवर्तन हुँदैछ, सिनेमाको व्यापार पनि कि चैट भएको छ कि मालामाल हुने अवस्था छ। त्यो अवस्थामा कलाकारको पारिश्रमिक बढ्नु नराम्रो होइन। तर तपाईँलाई जानकारी गराउँछौँ, जुन तरिकाले अहिले कलाकारहरूले पारिश्रमिक लिएका छन् त्यसमा पनि केही मात्राका कलाकारले पारिश्रमिक लिएका छन्। ती कलाकारहरूले जुन तरिकाले पारिश्रमिक लिएका छन्, के उनीहरूले त्यो पारिश्रमिक मागेर सिनेमा इन्डस्ट्रीलाई पछाडि धकेलिरहेका छन्? उनीहरूले गल्ती गरिरहेका छन्? तपाईँलाई के लाग्छ? कृपया तपाईँले आफ्नो निर्धक्क मत व्यक्त गर्नुहोला, किनकि दर्शकको मत सबैभन्दा ठुलो मत हुनेछ र दर्शकले यो पारिश्रमिकको विषयलाई कसरी लिनुभएको छ कृपया तपाईँले भोट गर्नुहोला। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, पछिल्लो समयमा एउटा बहस पनि चलेको छ, कुनै पनि कलाकारलाई कति पारिश्रमिक दिने भन्ने कुरा निर्माता र कलाकारबीचको एग्रिमेन्ट हो। यदि तपाईँ कुनै कलाकारलाई महँगो पारिश्रमिक दिएर लिन सक्नुहुन्न भने अलिक कम पारिश्रमिक लिने कलाकार लिएर फिल्म बनाउनुहोस्। तर तपाईँलाई त्यही कलाकार चाहिन्छ भने उसले गरेको डिमान्ड अनुसार पनि तपाईँले पारिश्रमिक दिन आवश्यक छ। किनकि तपाईँले काठमाडौँको 5 तारे होटेलमा खाए पनि कफी, त्यस्तै गरी कुनै एउटा सामान्य क्याफेमा खाए पनि कफी नै हो, तर क्याफेमा खाएको कफी र 5 तारे होटेलमा खाएको कफीको रेट धेरै नै फरक पर्छ। अब 5 तारेमा गएर कफी खाने या कुनै क्याफेमा गएर कफी खाने, त्यो कफी खाने मान्छेको नजरमा भर पर्छ, कफी खाने मान्छेको शैलीमा भर पर्छ र उसको गोजी र उसको पर्समा भएको पैसाको आधारमा भर पर्छ। कलाकार पनि त्यस्तै हुन्, प्राविधिक पनि त्यस्तै हुन्। तपाईँ अलिकति महँगा कलाकार लिन चाहनुहुन्छ भने त्यही अनुसारको पारिश्रमिक पे गर्नुहोस्, तपाईँले फिल्ममा लिनुहोला। तपाईँ त्यो कलाकारलाई एफोर्ड गर्न सक्नुहुन्न भने त्योभन्दा कम पारिश्रमिक लिने कलाकारलाई लिएर फिल्म बनाउनुहोस्। कुरा स्पष्ट छ। यो खालको बहस पनि छ। तपाईँ कुन बहस मान्नुहुन्छ? कलाकारले लिएको पारिश्रमिक बढी छ, लिन हुँदैन, यो तरिकाले अगाडि बढ्यो भने फिल्म इन्डस्ट्री चैट हुन्छ भन्ने लाग्छ, या निर्माताले यदि त्यो कलाकारलाई चाहन्छ र त्यति पैसा दिन चाहेको छ भने अरू बोलिराख्न आवश्यक छैन भन्ने तपाईँलाई लाग्छ भने कृपया तपाईँले आफ्नो स्पष्ट मत राख्नुहोला, किनकि दर्शक जनार्दनको मत सबैभन्दा ठुलो हुन्छ। हामीले आज तपाईँलाई यो मतको अवसर दिएका छौँ। कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्न नबिर्सनुहोला। हिट नेपाल तपाईँलाई सधैँ यस्तै खालको एक्सक्लुसिभ खबरहरू लिएर उपस्थित हुनेछ, यस्तै खालका मत अभिमतका कुराहरू पनि गर्नेछ। तपाईँलाई हिट नेपालको रिपोर्ट मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।